अब मलाई राजनीतिमा आउनु छैन भन्ने मान्छेलाई 88 वर्षमा चाहिँ के त्यस्तो चिज लाग्यो र राजनीतिमा आउनु पर्यो त? सुवेदीले त्यत्रो वर्ष सत्ताको निर्णायक तहमा रहँदा पनि जिल्लामा सडक समेत लैजाने प्रयास गरेनन्। बाटोघाटोको विषयमा उनको राय कमजोर थियो भन्थे। सडक खनेर गाडी गुडाउन थालेपछि जनताले के काम गरेर खान्छन्, भारी बोक्न पाउँदैनन् भनेको तपाईँ त विकासको पनि विरोधी, जिल्लाका जनतालाई अँध्यारोमा राखेर आफू मात्रै बन्ने, अनि अहिले तपाईँले त्यहाँ मान्छेका लागि मलामी खोजिदिने।
तपाईँले त्यो
ती जनता साँची थिए भने 2048 सालमा चुनाव भयो, तपाईँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो 46 सालको चैत्रसम्म, होइन?
मैले
यस्तो धेरै विकास गरेको मान्छेलाई जमानतै जफत हुने गरी 48 सालमा त्यहाँका जनताले किन तिरस्कार गरेका?
पार्टीभित्र एक्टिभ थिएँ, बाहिर मलाई किनभने मलाई पद प्रतिष्ठा केही पनि चाहिएको थियो।
पुगिसकेका थियो, पुगिसकेका थियो।
सूर्यबहादुरजी
दरबारले तपाईँलाई जग्गा किनिदियो, त्यो जग्गाको ऋण 6 महिना पछाडि तपाईँलाई मोचन गरियो त्यति बेलामा।
हो, राजा महेन्द्रले मलाई जग्गा पनि किनिदिए 14 बिघा, घर पनि बनाइदिए। अघि राजा वीरेन्द्रले मलाई उपचार गरे, मेरो श्रीमतीको पनि उपचार गरे। त्यो बेला त्यही प्रचलन थियो। अहिले जस्तो लुटेर अहिले लुगा लाग्यो भने
त्यो पनि त लुटै हो नि। इतिहासको कालखण्ड एकचोटि सम्झेर भन्यो भने तिनै राजाको परिवारसँग न्यु खोजेर तिनलाई बेइज्जत गर्नुभयो।
सुन्नु, मैले कति पटक जवाफ दिने बुझ्नु होइन।
किन नसुन्ने? जति पटक आरोप लाग्छ त्यति पटक जवाफ दिने। देशमा उद्योग आउन खोज्दा आफू राजा नहुँदा त नदिनेले अब राजा भए पछाडि चाहिँ दिन्छन् र यो मुलुक समृद्ध बनाउँछन् भने तपाईँले भनेको पत्याउने?
राजा भावेला त्यो तपाईँ पूर्व राजा भन्नुहुन्छ, म त राजा भन्छु। शेखरजीले पनि राजा भन्नुभयो।
यो देशको संविधान मान्नुहुन्न? शेखरजी यो देशको संविधानको व्याख्याता हो। बागमती सम्झाउनु भयो, बागमती पनि तपाईँमाथि आरोप छ, बागमती पनि तपाईँमाथि आरोप छ। बागमतीमा बग्नु पर्थ्यो पानी, 2040 सालमा ढल मिसाउन सुरु गर्ने मान्छे तपाईँ। त्यसैले 46 सालको आन्दोलनको दमनको काम गराएर रहेछ है, तपाईँ दमनकारी हो।
हो हो।
84सम्म कङ्ग्रेस एमालेको गठबन्धन भएर अब एक वर्ष केपी ओली टक्क प्रधानमन्त्री बन्ने, अझै त्यसपछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने, 84मा चुनावमा जाने, कति मजाको रोडम्याप छ नि। शैली भयो। तर सरकार जुन धरातलमा उभिएको छ नि, जुन जगमा उभिएको छ, तपाईँ भन्दै हुनुहुन्छ अब यसको जग कमजोर भयो।
तपाईँहरूको लडाइँ चाहिँ के चलिरहेछ भित्र भने तपाईँहरू कुलमानलाई कुनै न कुनै प्रकारको मुद्दा लगाएर केही न केही चिजमा फसाएर लेखा समिति लगाएर उहाँलाई हटाउने र नेपाली जनतालाई फेरि लोड सेडिङमा राखेर अर्को व्यापार गर्ने प्रपञ्चमा हुनुहुन्छ।
उहाँले अर्को
उहाँहरू चाहिँ कुलमान घिसिङलाई देवत्वकरण गर्ने एउटा व्यक्तिलाई सरकारलाई विश्वास नगर्ने, उहाँ सरकारी कर्मचारी हो भने बिर्सिने, दुईटा बदमासहरूको बेइमानहरूको लडाइँ हो यो।
यदि कुलमानजीमाथि प्रश्न उठाउनु उहाँलाई हटाउने नियत हो भन्ने तपाईँको निष्कर्ष हो भने म तपाईँ
मेरो निष्कर्ष होइन, तपाईँ दुईटा बेइमानहरूको लडाइँको कुरा
नियुक्ति गर्ने हो। अमेरिकाका धेरै ठुला पोस्टर राष्ट्रपतिले नियुक्ति गर्छन्, तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोध्यो।
होइन। यो अमेरिकाको उदाहरण नदियोस् न, पहिला यो देशलाई अमेरिका बनाउनुहोस्, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
प्रश्न त्यसकारणले सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने सुहाउन्न नि।
होइन म तपाईँ
तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या, तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या, होइन? तर नाम हट्यो, तपाईँ मन्त्री हुनु भएन, मन्त्रीको चास्नी त तपाईँले चाखिसक्नुभयो। त्यसकारण केपी ओलीका पक्षमा जति ठुलो स्वरमा अहिले चाहिँ बोल्यो, मन्त्री हुने र चास्नीको नजिक पुग्ने सम्भावना त्यति नै बढी हुन्छ। त्यसको कोसिस प्रयास तपाईँ गरिरहनु भएको छ।
तपाईँ कम्युनिस्टहरूको नेपालमा मिल्दाका दिन चाटाचाट होइन, छुट्दाका दिन काटाकाट। तर यो बीचमा तपाईँलाई तपाईँकै सहकर्मीले केही आरोप लगाए, त्यो पक्ष चाहिँ कस्तो धेरै ढाकेर गर्नुभएको रहेछ होइन, नक्कली माओवादी भएर हतियार तस्करी गर्नुभएको रहेछ यो बीचमा, त्यसैले काठमाडौँमा घर बनाउनु भएको रहेछ। एउटा मादले झोला बोकेर काठमाडौँ ओर्लेको ठिटो हो नि त तपाईँ। आज तपाईँको जो प्रकारको राजस्वी जीवनशैली छ, तपाईँको कुनै व्यापार व्यवसाय छ?
के छ राजु? छैन, चढ्छु,
गाडी चढ्नुहुन्छ, सुट लाएर हिँड्नुहुन्छ, होटल रेस्टुरेन्टमा खानुहुन्छ, सबै चिज गर्नुहुन्छ नि।
खान्छु, गर्छु।
योभन्दा राजश्री के हुन्छ र नेपाली जनताको तुलनामा? एकचोटि कति महिना मन्त्री हुनुभयो?
15 महिना भए 11-12 महिना कोभिडले खायो।
कोभिडले खायो कि तपाईँले खानुभयो? झापाबाट ताप्लेजुङ जाने बाटोको हालत थाहा छ? ताप्लेजुङको जनता कस्तो प्रतिनिधिलाई भोट दिएछ भनेर अहिले पछुतो मानिरहेका छन् भनेर भन्नुभएको रहेछ।
कानुन बनाऊ सट्टापट्टा गर्नलाई, कानुन नभई नगर भन्यो, केपीओलीले कानुन लानुभयो। सट्टापट्टा गर्नै पाइँदैन त,
गर्न पाइँदैन।
दीपक खड्काको अगाडि त्यो विद्युत उत्पादन कम्पनीको फलानुको फलानुको राइट्सको के मतलब हो र?
त्यसो भएको भए
तपाईँले त जहाँ हस्तक्षेप गर्न चाह्यो त्यहाँ गर्न सक्नुहुन्छ, जहाँ प्रभाव पार्न चाह्यो त्यहाँ प्रभाव पार्न सक्नुहुन्छ नि।
त्यसो भएको भए त मैले।
छातीमा हात राखेर भन्नुहोस् त, नेपालमा पछिल्लो 10, 12, 15 वर्ष यता आएका कुनै पनि बजेटले नेपाली जनताको आशा भरोसा विश्वास कायम गरेर ओहो बजेट आउने भयो, ओहो नीति तथा कार्यक्रम आउने भयो, अब हामी जनताको चाहिँ कायापलट नेताले गर्छन् भनेर जनतालाई विश्वास लागेको होला?
राखिरहेको छु त, टाउकैमा राख्नु पऱ्यो नि, राख्छु नि। बजेट आउँदा त्यो त ठाडै।
करिब 18 खर्बको बजेट, 18 खर्बको बजेटमा विकास बजेट कति छ?
म भन्छु 3 खर्ब 3.5 खर्ब कहिले 400 हो।
2-3 खर्ब होइन, 3 खर्ब 3.5 खर्ब होइन। वित्तीय व्यवस्थापनको लागि कति गएको छ र साधारण खर्च कति गएको छ?
त्यो वित्तीय व्यवस्थापन
अब सर 3 खर्बको बजेटले मुलुकको अनुहार के कायापलट गर्नुहुन्छ जाहिर खुवाउने बाहेक?
होइन पर्यो, किनभने म दाबी साथ भन्छु डेस्टिनेसन पनि ठिक थियो, योजना पनि ठिक थियो, बजेटको डिप्लोमेन्ट पनि तुलनात्मक रूपले ठिक थियो, हो कि? अब तपाईँको जोडिया कुरा अर्को भन्छु, नेपालको प्रशासन संयन्त्र सुन्दैन, घाटाको बजेट
सधैँ घाटाको बजेट, सधैँ घाटाको बजेट, देउवाको सहमति नलिई होइन त?
एक्लै सकिन्न, त्यो गाह्रो छ, त्यो गाह्रो छ, त्यो त स्वीकारेँ त मैले।
स्वीकार्ने मात्रै होइन, अहिले बाटो नै केपी ओलीको त्यतातिर छ कि के हो मान्यज्यू?
कता
आएन त।
मैले के भन्छु भने
त्यो दिन त सुन्नुहोस् न, मिनबहादुर गुरुङले तपाईँलाई 50, 60, 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
प्लिज
मलाई मान्यज्यू एउटा निवेदन गरौँ, तपाईँ र म लुगा नलगाइकन यहाँ हिँड्न सक्छौँ? मैले देखाएर हिँडेँ भन्न
पाइँदैन, म भन्दैछु, म यसो भन्छु,
ठिक भयो, नचपाई बोल्नुहोस् है, तपाईँ स्पष्ट बोल्नुहुन्छ, ठिक भयो यो?
एउटा कुरा ठिक हो, सबैले थाहा पाए,
कतिवटा चाहिँ ठिक भएन? 99 वटा हुन्छ होला अहिले। मेरा नाउँमा भवन बन्छ रे, मिनबहादुर गुरुङले झन्डै 1 अर्बको लगानीमा जमिन र घर बनाइदिन्छन् रे, त्यसको घर के मदन भण्डारी स्मृति भवन यस्तै के रहन्छ भनेको छ क्यारे है अहिले आएको अनुसार। फेरि बाहिर जनस्तरमा चाहिँ मिन भवन किर्तिपुर भनेर रहने भएको छ रे। के गर्न लाग्यो यो पार्टीलाई?
त्यो मलाई थाहा।
फैसला गरेको छ त, अनि त्यो पुष्टि भएन त। गरेको मान्छेको झन्डै 1 अर्ब बराबरको दान लिने तपाईँ, अनि सुशासनका कुरा तपाईँ हामीसँग गर्ने।